एलिना चौहानले चाहिँ आफ्नो घरको कुरा बाहिर ल्याएर खोलिन्, त्यो भएको भएर चाहिँ उनी गलत मान्छे हुन् रे। अनि बिष्णु सापकोटा चाहिँ चुप लाएर बसेको छ, केही पनि बोलेको छैन, ऊ चाहिँ महान पुरुष हुन् रे यो समाजका मान्छेहरूको लागि। ए बाबा, जसलाई गाह्रो भएको छ, जसलाई एब्युजमा परेको छ, त्यो मान्छे त बोल्नै पर्यो त। यदि ऊ नबोल्ने हो भने त उसको पनि ममता काफ्लेको जस्तो सिचुएसन नहोला भन्न सकिन्छ र? यदि कोही मऱ्यो भने मात्र आवाज उठाउने हो र? ममता काफ्लेले चाहिँ उनी मर्नु अगाडि चाहिँ मलाई यस्तो भएको छ है, मलाई यस्तो गर्यो मेरो बुढाले भनेर आफ्नो कुरा राखेको भए उसको लागि हामीले आवाज उठाउँदैनथ्यौँ र? ए त मर अनि बल्ल हामी आवाज उठाउँछौँ भनेर भन्थ्यौँ र हामीले। त्यस्तै गरी जसरी अहिले एलिना चौहानले आफ्नो कुराहरू राखिराख्नु भएको छ, उहाँले आफ्नो पुरा कुरा पनि राख्नु भएको छैन है। उहाँहरूको कुरा त अरूले बाहिर निकालिदिएको मात्र हो, उहाँले त आफ्नो कुरा राख्नु नै भएको छैन। उहाँले आफ्नो पति, पूर्व पतिलाई चाहिँ राम्रोसँग बसोस्, माया गरेको मान्छे भन्ने नै सोचिराख्नु भएको छ। तर उतापट्टिको पूर्व पतिले पनि अब त्यस्तो खालको रेस्पोन्स नदिइसकेपछि चाहिँ उहाँले थोरै थोरै आफ्नो कुरा निकाल्नु भएको छ, तर पुरै कुरा उहाँले निकाल्नु पनि भएको छैन होइन। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले त्यसरी गाली गरिराख्नु भएको छ, उहाँ चाहिँ आफ्नो लागि चाहिँ लडिराख्नु भएको छ होइन, आफू चाहिँ निस्किने कोसिस गरिराख्नु भएको छ, तर तपाईँहरूले चाहिँ त्यसमै दलदलमा छिराइराख्नु भएको छ, उहाँको चरित्रमाथि हत्या गरिराख्नु भएको छ। किन गरिराख्नु भएको छ के? के कोही मान्छे मरिसकेपछि मात्र आवाज उठाउने हो हाम्रो समाजले? अनि यो विषयमा चाहिँ मलाई अब पहिला पनि मैले धेरै भिडियो बनाइरहेको छु होइन, दुई तिनवटा भिडियो बनाएको थिएँ पहिला पनि। त्यो भएको भएर चाहिँ मलाई खासै अब अरू मान्छेले पनि बोलिराख्नु भएको छ भनेर बोल्न मन थिएन। तर मैले कमेन्टहरू हेरेपछि चाहिँ मलाई यस्तो कमेन्टको पनि रिप्लाई दिएँ होइन मान्छेको, तर पनि चित्त चाहिँ बुझेन के। त्यो मान्छे मरिसकेपछि मात्र आवाज उठाउने आवाज के काम छ र? मान्छे जिउँदै हुँदाखेरि आवाजको लागि उनीहरूले मागिरहेको छन्, मेरो लागि आवाज उठाइदियो भनेर मागिरहेको छ भने पनि कोही पनि नबोल्ने जस्तो कुरा गर्छ त्यहाँ।